परीक्षण गर्नको निम्ति 15 दिनभित्र हामी पानी ल्याएर चाहिँ नि यो अभावलाई पूर्ताल गर्छौँ भनेर जो हल्ला भइरहेको बेला त्यो कार्यक्रम गरेको मिति हो। त्यतिखेर आंशिक हस्तान्तरण, त्यतिखेर चाहिँ ओइल सञ्चालन गर्ने र चाहिँ उयो गर्ने काम हामीले गरेका थियौँ। यो कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु र त्यतिखेर चाहिँ नि त्यो हामीले चाहिँ नि सम्झौता बमोजिम आज चाहिँ त्यो ओइल, तिनवटा ओइल र प्राविधिक चिजहरूको बारेमा अलि के अरे चाहिँ नि त्यो सेन्ट्रिफ्युगल पम्प।
र अहिले आएर हामीले चाहिँ सो निर्माण व्यवसायीले चाहिँ 2082 साल 12 महिना 20 गते सम्पूर्ण कार्यहरू सम्पन्न गरेर फाइनल काम पनि सकिसकेको छ।
तपाईँ दुइटै यसो यता र यता हुन्छ ल है त। ल खानेपानी व्यवस्थापनमा तिनवटा ओइल र त्यो ओइल सञ्चालन गर्ने पम्प सबै चिजहरू चाहिँ आजदेखि पैसा र बाँकी अहिलेको मौजुदा धरान खानेपानी व्यवस्थापन बोर्डमा 3,25,54,215 रुपियाँ 46 पैसा छ। अब हामीले योचोटि चाहिँ नि हामीले बकौदाको निम्ति जो पुरानो के भन्छ हामीले महसुलमा जरिवाना छुट बापत आएको टोटल रकम अलिकति हाम्रो अहिले यो प्लस हुनुको पछाडि हामीले 4 करोड पैसा उठाउनुको पछाडि चाहिँ नि हामीले
दुई चरणको ठेका थियो। पहिलो तिनवटा बोरिङ को लागि चाहिँ हाम्रो 1,45,32,537 रुपियाँको चाहिँ कार्य सम्पन्न हुँदाखेरि हामीले तिनवटा बोरिङको भुक्तानी गऱ्यौँ भने पछिल्लो चरणको यो जुन हाम्रो इलेक्ट्रोमेकानिकलको आइटमहरू थियो त्यसको लागि चाहिँ अहिले हाम्रो भेरिएसन पछिको फाइनल बिल चाहिँ 2,98,51,662 रुपियाँको चाहिँ
यो हाम्रो विशेष गरेर 51 लाख लिटर पानी धरानको खानेपानी व्यवस्थापन बोर्डको संरचनामा योगदान गर्ने हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको खानेपानी तथा ऊर्जा मन्त्रालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीका हाम्रो प्रमुख सर र खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डका निर्देशकज्यू, हाम्रो खानेपानी बोर्ड व्यवस्थापन समितिका सदस्य हाम्रो उद्धव लिम्बूज्यू, यसै गरी हाम्रो खानेपानी व्यवस्थापन बोर्डका शाखाका कर्मचारी साथीहरू, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका विभिन्न तहका इन्जिनियर प्राविधिक साथीहरू, हाम्रो निर्माण कम्पनी जो यो योजना सम्पन्न गरिसक्नु भएको छ, त्यो योजना सम्पन्न गर्नुहुने हाम्रो चाहिँ नि निर्माण व्यवसायी साथी, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज दुईटा कुरा तपाईँहरूको माझमा हामी लिएर यो पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। विशेष गरेर म प्रदेश सरकार खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयलाई विशेष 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 गरेर म धन्यवाद दिन चाहन्छु। खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयले खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी मार्फत धरान उपमहानगरपालिकालाई दुईटा प्रोजेक्ट, दुईटा योजना 2 वर्षको पिरियडमा सम्पन्न गरेर आज हस्तान्तरण, विधिवत हस्तान्तरण हुने कार्यक्रम भएको कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु। विशेष गरेर यो हाम्रो धरान उपमहानगरपालिकाको तिनवटा वेल निर्माण गरेर निर्माण सम्पन्न गरेको, अर्को चाहिँ नि सेन्ट्रल रिभर पम्प र ट्रान्समिटर के के खरिद र चाहिँ नि अन्य पम्पहरू चाहिँ नि खरिद गरेर हस्तान्तरण गर्ने जुन कार्यक्रम थियो त्यो 2 वर्षको बिचमा थियो। त्यो विशेष गरेर अब अघिल्लो हामीले वेल निर्माणको निम्ति प्रदेश सरकार मार्फत आएको बजेट खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीले चाहिँ नि प्रक्रिया चाहिँ नि 2080 साल 12 महिना 30 गते सुरुवात गरेको थियो। तर कार्य प्रारम्भ चाहिँ कार्य सम्पन्न गर्नुपर्ने 2081 6 3 महिना थियो त्यो त्यतिखेरको तिनवटा वेलको। तर कार्य त्यतिखेर पनि कार्य सम्पन्न चाहिँ त्यतिखेर 81 5 महिना 10 गते भनेर चाहिँ नि गर्ने सहमति थियो। पछि अन्तिममा के के भएर चाहिँ नि यस्तै यस्तै हुँदै आएर अहिले हस्तान्तरण मिति 2083 2 महिना आज 10 गते चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ। यो आंशिक हस्तान्तरण अस्ति हामीले तपाईँहरूलाई चाहिँ नि पत्रकार तपाईँहरूकै यो चाहिँ नि मिडियामा अहिले पनि रेकर्डेड छ।
त्यो वेल परीक्षण गर्नको निम्ति 15 दिनभित्र हामी पानी ल्याएर चाहिँ नि यो अभावलाई पूर्ताल गर्छौँ भनेर जो हल्ला भइरहेको बेला त्यो कार्यक्रम गरेको मिति हो। त्यतिखेर आंशिक हस्तान्तरण, त्यतिखेर चाहिँ वेल सञ्चालन गर्ने र चाहिँ उयो गर्ने काम हामीले गरेका थियौँ। यो कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु र त्यतिखेर चाहिँ नि त्यो हामीले चाहिँ नि सम्झौता बमोजिम आज चाहिँ त्यो वेल, तिनवटा वेल र प्राविधिक चिजहरूको बारेमा अलि के अरे चाहिँ नि त्यो सेन्ट्रिफ्युगल पम्प अनि ट्रान्समिटर अनि पाइप, केही पाइपलाइन सहितको चाहिँ उहाँहरूले आज नै हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ वेल। अब यो वास्तवमा त्यो वेल र चाहिँ नि त्यो सम्पूर्ण चिजहरू चाहिँ उहाँहरूले 2082 साल 7 महिना 25 गते नै आंशिक हस्तान्तरण गरेर पूर्णतातिर लैजान खोजिराख्नु भएको थियो। यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीले। फेरि पनि जानकारी गराउँछु, 2082 साल 7 महिना 25 गते नै त्यो चाहिँ नि हस्तान्तरण गर्नुभएको थियो। विविध कारण भनौँ यसलाई, अब धेरै हिलो छेपाछेप गर्न पनि हुँदैन, राम्रो काम गर्नु पनि मिलेर जानुपर्छ। तर संयोगले अब त्यो फेरि अवसर चाहिँ त्यो हस्तान्तरण गर्ने कार्यक्रमको अवसर र पानी सञ्चालन गर्ने अवसर मैले पाएँ। फेरि म बोर्डको अध्यक्ष भएर आइसकेपछि त्यो अवसर पाइयो। यसको लागि म आफूलाई भाग्यमानी ठान्दछु, किन भन्दाखेरि त्यो अवसर पाइएको छ। र म विशेष गरेर अलिकति यो हाम्रो अघिल्लो तिनवटा वेलको बारेमा केही विषयवस्तु राखिदिनको निम्ति र पछिल्लो समयको यो हामीले थप सेन्ट्रल फ्युल पम्प र चाहिँ नि अरू विषयमा हाम्रो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीका प्रमुखज्यूलाई राखिदिन मात्र, त्यो विषय मात्र राखिदिन अनुरोध गर्दछु। धन्यवाद। अनि त्यस पछाडि बाँकी अरू कुरा गरौँ।
धन्यवाद कार्यवाहक मेयर साहब। यो हामीले कोशी प्रदेश सरकार खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी सुनसरीले हामीले दुई चरणको ठेक्कामा कार्य सम्पन्न गरिसकेका छौँ। पहिलो चरणको ठेक्का हाम्रो 2080 साल 12 महिना 30 गते भएको थियो र त्यो ठेक्का अन्तर्गत हाम्रो 3वटा बोरिङ गाड्ने काम सम्पन्न भएको थियो र त्यो 3वटा बोरिङको चाहिँ हाम्रो क्षमता चाहिँ 24 घन्टामा चाहिँ 51,84,000 लिटर प्रतिदिनको 3वटा क्षमताको हामीले त्यति लाखको 51,84,000 लिटर प्रतिदिन उत्पादन गर्ने 3वटा वेलको हामीले तत्काल नै कार्य सम्पन्न गरिसकेको थियौँ।
लाख लाख
त्यो चाहिँ 2081 5 महिना 10 गते नै सम्पन्न गरिसकेका थियौँ। तर त्यो के भयो भने त्यो त त्यो बेलामा वेल मात्रै बनाइयो, तर त्यो वेलमा चाहिँ पम्पहरू जुन चाहिने अन्य इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू चाहिँ राखिएको थिएन। त्यही भएर अर्को दोस्रो चरणको पनि हामीले के गर्नु पर्यो, ठेका लगाउनु पर्यो। अनि एकैचोटि दुइटैको चाहिँ हस्तान्तरण गर्ने भनेर चाहिँ हामीले हस्तान्तरण प्रक्रिया तत्पश्चात चाहिँ अगाडि बढाएको थियौँ। र दोस्रो चरणको हाम्रो जुन चाहिँ इलेक्ट्रोमेकानिकल त्यो 3वटा जुन हामीले डिप ट्युबवेल गऱ्यौँ त्यसमा चाहिने इलेक्ट्रोमेकानिकलको लागि हाम्रो चाहिँ सम्झौता 2081 साल पुस 16 गते 16 गते भएको थियो र त्यसको चाहिँ हाम्रो सम्पन्न गर्नुपर्ने समय चाहिँ 2082 साल 12 महिना चैत 25 गतेसम्म हामीले विभिन्न समयमा म्याद थप गरेर गरेका थियौँ। र हाम्रो कार्यवाहक मेयर आइसकेपछि हामीले 2082 साल माघ 22 गते चाहिँ आंशिक रूपमा हस्तान्तरणको प्रक्रिया सकिसकेको थियौँ। त्यो बेलामा हामीले एउटा सेन्ट्रिफ्युगल पम्प बाहेक अरू सम्पूर्ण संरचनाहरू त्यही बेलामा हस्तान्तरणको हाम्रो प्रक्रिया अगाडि बढिसकेको थियो। र अहिले आएर हामीले चाहिँ सो निर्माण व्यवसायीले चाहिँ 2082 साल 12 महिना 20 गते सम्पूर्ण कार्यहरू सम्पन्न गरेर फाइनल काम पनि सकिसकेको छ। र अझ त्यसलाई हामीले हेर्ने हो भने निर्माण व्यवसायीले चाहिँ काम सम्पन्न गरेको 2082 11 28मै गरेको थियो, तर हामीले बिलको प्रोसेस गर्दा गर्दा हामीले 2082 साल 12 20मा उहाँहरूको योजना फाइनल गरिदियौँ र आज संयोगले आज 2083 साल जेठ 1 गते हामी यो पहिलो चरणको पनि 3वटा वेल र दोस्रो चरण त्यो वेलबाट पानी निकालेर ल्याउनसम्मको सम्पूर्ण इलेक्ट्रोमेकानिकल चिजको जुन ठेक्का छ हाम्रो, त्यसको आजको हामी हस्तान्तरण प्रक्रिया आज औपचारिक रूपले अगाडि बढाउँदैछौँ। र यसमा मैले हाम्रो यस धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षज्यू लगायत हाम्रो Managing executive director Raju sir यहाँ जुन हुनुहुन्छ, हामीले अहिले हस्ताक्षर पनि एक किसिमबाट हामीले राजु सरले र खानेपानी डिभिजन कार्यालयको तर्फबाट मैले पनि यहाँ हस्ताक्षर हामीले गरिसकेको छौँ र निर्माण व्यवसायीले पनि यसमा हस्ताक्षर गरिसक्नु भएको छ। र मैले यसै हस्तान्तरणसम्म अन्तिम हस्तान्तरण भएका कार्यहरूको विस्तृत सूची हामीले के के कायम गऱ्यौँ भनेर यहाँ डिटेलमा 23वटा चाहिँ हाम्रो आइटमहरूको पनि राखेको छु। पत्रकार साथीहरूलाई आवश्यकता भएको खण्डमा हामी त्यो पनि यहाँहरूलाई उपलब्ध गराउनेछौँ।
नाम चाहिँ भनिदिनु नि, के के गरेका थियौँ प्राविधिक चिजहरू।
र हामीले यसमा चाहिँ के गर्यौँ भने हाम्रो जम्मा 4वटा ठाउँमा हामीले यो काम गऱ्यौँ। एउटा यो सेउती खोलाको नजिकै हामीले एउटा बोरिङ गऱ्यौँ र अर्को एउटा हाम्रो एडिबी प्रोजेक्ट साइट भनेर हाम्रो बिचमा जुन छ त्यहाँ त्यसको छेउछाउमा अर्को बोरिङ गऱ्यौँ र उदयवन साइट भनेर माथि रेलवे लाइनतिर अर्को गऱ्यौँ र यो जुन हाम्रो स्टोरेज ट्याङ्क भनेको यहाँ बिचमा फेरि अर्को ठाउँमा हामीले 4 ठाउँमा काम गऱ्यौँ। 3वटा बोरिङ हामीले एउटा सेउती रिभरको नजिक, अर्को एडिबी प्रोजेक्ट साइटमा र उदयवन साइटमा गरेर हामीले यसरी बोरिङ 3वटा गऱ्यौँ। भने हामीले के गर्यौँ भने सेउती खोलाको नजिक चाहिँ हामीले यो 50 हर्स पावर क्षमताको पम्पले हामीले पानी तानेको छौँ। त्यहाँ 2वटा पम्प, एउटा चाहिँ भविष्यमा त्यो पम्प बिग्रिन सक्छ भन्ने हिसाबले चाहिँ एउटा पम्प स्पेयर पनि हामीले प्रदान गरेको छौँ जुन हामीले सेउती रिभरको साइडमा छ। यसरी 4वटा 50 हर्स पावरको, अब यसले चाहिँ 20 लिटर प्रति सेकेन्डको दरले हाम्रो पानी फाल्छ, जुन अघि मैले यहाँलाई निवेदन गरेँ।
त्यसले कति पानी फाल्छ? पानी 20।
अब 3वटाको क्षमता गर्दा 51,84,000 प्रति लिटर चाहिँ प्रतिदिन चाहिँ त्यो 3वटा वेलको क्षमता हो। त्यसै गरी अब हामीले त्यसमा चाहिने हामीले पाइपहरू हालेको छौँ, त्यसलाई चाहिने प्यानल बोर्डहरू छ र अरू त्यसको सँगसँगै चाहिने यो हिट ट्याग भन्ने, त्यस पछाडिबाट यहाँहरूलाई अब अर्थिङ सिस्टमहरू, एयर टर्मिनल कन्डक्टरहरू, ट्याप बक्सहरू, कन्ट्रोल प्यानलहरू यो सबै ठाउँमा छ। र अब हामीले सेउती रिभरको छेउमा चाहिँ एउटा 100 केबीको चाहिँ के हो त हामीले डिजेल जेनेरेटर 100, हाम्रो 100 केबीको हो, 100 ठिक छ, 100 केबीको डिजेल जेनेरेटर 3 फेजको त्यहाँ चाहिँ सेउती रिभरमा एउटा त्यहाँ पनि इन्स्टल भएको छ भने त्यस पछाडिबाट अर्को आएर हाम्रो स्टोरेज ट्याङ्कमा चाहिँ हामीले 180 एचपीको चाहिँ सेन्ट्रिफ्युगल पम्प चाहिँ त्यहाँ जडान गरेको छौँ। यो चाहिँ यो प्रोजेक्टमा मलाई लाग्छ सबैभन्दा हामीलाई च्यालेन्जिङ काम पनि थियो, जुन अहिले हाम्रो राम्रोसँग सफलतापूर्वक यो सञ्चालन भइरहेको छ। यसै गरी हामीले चाहिँ जेनेरेटर पनि हामीले सप्लाई गरेका छौँ। त्यो हामीले एडिबी साइटमा चाहिँ त्यो ट्रान्सफर्मर हाम्रो 300 केबिएको ट्रान्सफर्मर पनि हामीले जडान गरेर त्यसको कार्य सम्पन्न गरेको छौँ। र यसरी 3वटा वेलबाट पाइप हाल्ने, पम्प हाल्ने, इलेक्ट्रिकल, मेकानिकल, प्यानल बोर्ड यी सबै संरचनाहरूको काम सम्पन्न गरेर हामीले यो फाइनल बिल पनि हामीले गरिसकेको छौँ र यसरी आज हामीले यसरी हस्तान्तरणको प्रक्रिया अगाडि बढाएको छौँ।
ल, धन्यवाद। अब हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीका प्रमुखज्यू र ले हाम्रो खानेपानी व्यवस्थापनका निर्देशक राजु पोखरेलज्यूलाई अब आदान प्रदान हुन्छ होला त्यो, होइन त? कस्तो हुन्छ?
हुन्छ हुन्छ, हस्ताक्षर भइसकेको छ।
हस्ताक्षर भइसक्यो त?
हजुर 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 हस् हस्।
यो तपाईँ दुइटै यसो यता र यता हुन्छ ल है त। ल, खानेपानी व्यवस्थापनबाट 3टा वेल र त्यो वेल सञ्चालन गर्ने पम्प सबै चिजहरू चाहिँ नि आजदेखि विधिवत रूपमा धरान उपमहानगरपालिकालाई सञ्चालन गर्नुभयो। यसका लागि प्रदेश सरकार, विशेष गरेर प्रदेश सरकारको खानेपानी सँग सरोकार राख्ने मन्त्रालय र मुख्यमन्त्रीज्यूलाई धरान खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। हस्, thank you. ल त एकदम तपाईँलाई एकदम उहाँ निर्माण उहाँले गर्नुभएकै निर्माण चाहिँ अनुहार हेर्नु होला फेरि एकदम उहाँहरू सबै हेर्ने प्राविधिकहरू उहाँहरू नै हो। त हाम्रो पनि हुनुहुन्छ पछाडि अन्य होला फेरि खानेपानी बोर्डका साथीहरू हुनुहुन्छ। ल तपाईँहरूलाई एकदम धन्यवाद होइन, उहाँहरूले चाहिँ नि यो गर्नुभयो। र आजबाट चाहिँ अब यति मैले अलिक थोरै जानकारी गराएँ। यो प्रोसेस चाहिँ 2082 7 महिना 25 गते नै अगाडि बढाउन खोजिएको थियो। संयोगले फेरि मैले पाएँ। मैले तपाईँहरूलाई चाहिँ नि हामी जङ्गलमा तपाईँलाई दुःख दियौँ। त्यो जङ्गलमा दुःख दिएको दिन भनेको चाहिँ नि हाम्रो कति गते थियो यहाँनिर फेरि मिसिएछ, हजुर लगिदिनु त त्यो ए यहीँ चाहिँ ठ्याक्कै चाहिँ नि 12 महिना ए 10 महिना 22 गते चाहिँ हामीले जङ्गलबाट मैले उद्घोष गरेको थिएँ। हामी त्यतिखेर प्रदेशका मान्यज्यूहरू पनि आउनुभएको थियो। 12 महिना 22 गते चाहिँ नि हामीले घोषणा गरेका थियौँ धरान उपमहानगरपालिकामा अब यो चाहिँ 51 लाख लिटर पानी खोलेर बटङ टङ टङ खुवाइन्छ, कसैले नारा लाउनु गीत गाइराख्नु पर्दैन भनेर भनिएको थियो। अब त्योभन्दा यो प्रोजेक्टलाई चाहिँ नि 2082 साल 7 महिना 25 गते नै हस्तान्तरण गर्ने कार्यक्रम राखिएको थियो। त्यतिखेर यदि प्राविधिक कुराहरू कोही चाहिँ नि प्राविधिक अडिट, आर्थिक अडिट के के भन्ने प्रश्न उठाएको थियो। तर हामीले के रिस्क मूल्य भने जनताको तिर्खाको निम्ति सबै रिस्क मलाई तयार छ भनेर हामीले खोलेर त्यतिखेर 22 गते बेलुकी नै हामीले चाहिँ मूल लाइनमा जोड्यौँ। पछि के अरे 12 महिना 20 गते चाहिँ फर्मल्ली हामीले यसलाई चाहिँ सबै सञ्चालन गरेर त्यही भएर धरानमा अहिले खानेपानीको अभावको चाहिँ नि थोरै व्यवस्थापन हुन्छ, यसलाई चाहिँ के अरे पूर्णता भन्न मिल्दैन। अब कोशी प्रोजेक्टमा प्रदेश सरकारले फेरि पैसा 3-4 अरब लगाइदिने कुरा भएको छ, योचोटि अब चाहिँ कति करोड लगाइदिने भन्ने कुरा भएको छ। अब त्यो दीर्घकालीन अनुभव अहिले चाहिँ हाललाई त्यही कारणले गर्दा धरान उपमहानगरपालिकामा त्यो 51 लाख लिटर पानी थपिएको कारणले गर्दाखेरि अहिले धेरै धराने जनतालाई राहत भएको कुरा जानकारी गर्न चाहन्छु। मैले यति जानकारी गर्ने यो चाहिँ अरू थप अब मैले यता हाम्रो अब मैले पत्रकार साथीहरूलाई अब यहाँको कुरा आयो, यो हाम्रो योचोटि चाहिँ नि पैसा कति उठेछ भने अलिकति म हुन्छ र हजुर बस्दा हुन्छ यो तपाईँहरू पनि केही भएन। अलिकति राजुजीले नै राखिदिनुहोस्।
यहाँ छ सर।
यो हाम्रो
यो चाहिँ म पछि राखिदिन्छु, यो चाहिँ हजुरले
यो पढिदिन्छु ल। अब अहिलेको पानीको अवस्था है, अहिलेको पानीको अवस्था सुनाएँ ल मैले। उदयवनबाट धरान 17बाट 17 लाख लिटर पानी उत्पादन हुन्छ अहिले आइरहेछ। चारकोशे जङ्गलबाट 1 करोड 40 लाख लिटर पानी आइरहेको छ। प्रदेश सरकारबाट निर्मित दुईवटा वेलबाट 5 र 8मा के अरे पानी लागेको छ, 25 लाख लिटर आइरहेको छ। साबिक सतहका स्रोतहरू सर्दो खर्दो खोला पुरानोबाट 20बाट 63 लाख लिटर पानी दैनिक आइरहेको छ। निशानेबाट 2 लाख, कोका खोलाबाट 10 लाख लिटर, त्यो कोकाको दुईवटा पार्ट 1 पार्ट 2बाट 10 लाख आइरहेछ। नयाँ ट्याङ्की रिचार्ज पोखरीहरू धरान 20को यता छ, 2,50,000 लिटर पानी आइरहेको छ। यसै गरी भालु खोलाबाट 1,30,30,000 लिटर पानी आइरहेछ। पकुवाबाट अहिले 1 लाख थपिएको आइरहेको छ। कोका उपभोक्ता सङ्घको सम्झौताबाट आएको पानी 1,50,000 लिटर पानी आइरहेको छ। म यति जानकारी गराउन चाहन्छु। अब अहिले हाम्रो आम्दानी कस्तो छ भने अहिले धरान उपमहानगरपालिकाको यो महिनाको टोटल आम्दानी 2,76,58,985 रुपैयाँ 69 पैसा।
यो यहाँ छ सर। यो महिनाको बजेट
यसै गरी अघिल्लो महिनाको मौजात रकम 1,70,00,045 रुपैयाँ के अरे 4054 रुपैयाँ 15 पैसा।
404 15 पैसा,
र अहिले जम्मा मौजात हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डको जम्मा मौजात रकम चाहिँ 4,46,59,439 रुपैयाँ 84 पैसा रहेको देखिन्छ यसमा। अब यसमा खर्च चाहिँ फेरि अहिले तपाईँले यो महिनामा खर्च भएको हिसाब गर्दाखेरि 1,21,05,224 रुपैयाँ 38 पैसा र बाँकी अहिलेको मौजुदा धरान खानेपानी व्यवस्थापन बोर्डमा 3,25,54,215 रुपैयाँ 46 पैसा छ। अब हामीले योचोटि चाहिँ नि हामीले बकौदाको निम्ति जो पुरानो के भन्छ हामीले महसुलमा जरिवाना छुट बापत आएको टोटल रकम अलिकति हाम्रो अहिले यो प्लस हुनुको पछाडि हामीले 4 करोड पैसा उठाउनुको पछाडि चाहिँ नि हामीले त्यो जरिवाना छुटको कार्यक्रम पनि ल्याएका थियौँ एक महिनासम्म। त्यो कार्यक्रमबाट करिब 3 करोड जति पैसा, करिब 3 करोड जति पैसा होइन, करिब करिब भन्नुपर्छ एकछिन
1 करोड 75 लाख चाहिँ त्यो बक्यौताबाट मात्रै आयो।
मात्रै भयो भने जम्मा हाम्रो यसरी 3 करोड कति चाहिँ 75 लाख भनेपछि 76 लाख यो महिना हामीले बजेट के अरे अङ्क सङ्कलन गर्न पाएका छौँ।
2 करोड 76 लाख।
र त्यो बकौदा मार्फत हामीले चाहिँ नि कति उठायौँ भन्दाखेरि बकौदा मार्फत आएर तिरेको चाहिँ 1,75,26,492 रुपियाँ 1 पैसा। यसमा हामीले टोटल जरिवाना छुट कति भएछ भन्दाखेरि 62,61,560 रुपियाँ 3 पैसा भएछ। त्यति छुट हामीले दिएछौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउनुहुन्छ। थप अब केही पत्रकार साथीहरूको प्रश्न भएमा प्रश्न गरिदिनुहोस्, म धन्यवाद दिएँ।
आदरणीय अध्यक्षज्यू,
यहाँ फेरि अर्को निर्देशकज्यूले के राख्नुहुन्छ?
बोर्ड सदस्यज्यू, बोर्ड सदस्यज्यू, खानेपानी प्रदेश कार्यालयका प्रमुखज्यू, निर्माण व्यवसायीज्यू, अन्य सम्पूर्ण चौथो अङ्गका आदरणीय पत्रकार उपस्थितहरू, गत बोर्डले एउटा के निर्णय गरेको थियो भने हाम्रो धरानमा बक्यौता रकम ज्यादै धेरै छ र उपभोक्ताहरूले चाहिँ छुट गर्नु पर्यो भनेर अनुरोध पनि गर्नुभएको र बोर्डले त्यसलाई सम्बोधन गर्यो।
ए बोर्ड सदस्यज्यू,
एक महिनाको समय अवधि दिएर एक महिनामा जसले जति बाँकी रकम छ त्यसमा बक्यौता जति छ त्यसको चाहिँ जरिवाना छुट पूर्ण रूपमा गर्ने भनेर हामीले पत्रिकामा सूचना पनि निकाल्यौँ, हाम्रो वेबसाइटमा पनि राख्यौँ र अलि अन्तिममा आएर माइकिङ पनि गऱ्यौँ। त्यसमा हाम्रो जम्मा जम्मी बक्यौता रहेका ग्राहकहरू 7094 जना हुनुहुन्थ्यो है। त्यसमा यो जुन हाम्रो गत महिनाको कार्यक्रम भयो त्यसमा 4171 जना ग्राहकहरूले चाहिँ नियमित हुनुभयो। त्यो हुँदा म सानो मात्रै हजुरहरूलाई बताउँछु, जसले 150 रुपियाँदेखि 5000 बुझाउने ग्राहकहरू, त्यो रेन्जमा रहेका ग्राहकहरूको सङ्ख्या ज्यादै धेरै छ। उहाँहरूले 3767 जनाले बुझाउनु भयो। त्यसै गरी 5000देखि 35,000सम्म बुझाउने ग्राहकहरू 160 जना हुनुहुन्छ भने लामो समयदेखि नबुझाउने, धेरै लामो लगभग 3 वर्ष 4 वर्ष अघिदेखि नबुझाउने ग्राहकहरूले पनि 244 जनाले बुझाउनु भयो। त्यसमा अघि अध्यक्षज्यूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ, 1,75,26,492 रुपियाँ 10 पैसा हामीले महसुल उठायौँ र त्यसको जरिवाना जति उपभोक्ताहरूले छुट पाउनुभयो त्यसको रकम चाहिँ 62,61,560 रुपियाँ 3 पैसा हुन जान्छ। म सानो हजुरहरूलाई अझै पनि हामीसँग बक्यौता बाँकी छ। त्यो बक्यौता बाँकी भएका चाहिँ करिब 2923 जना हुनुहुन्छ। हामीले त्यो डिटेल रेकर्ड पनि निकाल्दैछौँ, किनभने हाम्रा विभिन्न यो ई सेवा खल्ती आदिबाट चाहिँ तिर्नेले हिजो रातिसम्म 12 बजेसम्म तिर्नुभएको छ। त्यसो भएको हुनाले त्यो डिटेल ठ्याक्कै यो एक दुईवटा अङ्क फरक पर्न सक्ला, तर पनि 2923 जनाले बुझाउन बाँकी छ। त्यसमा 3 महिनादेखि 5 महिनासम्म तिर्न बाँकी अझै 1201 जना हुनुहुन्छ। 6 महिनादेखि 11 महिनासम्मको तिर्न बाँकी 598 जना, 12 महिनादेखि 22 महिनासम्म तिर्न बाँकी 386 जना, 23 महिनादेखि 29 महिनासम्मको तिर्न बाँकी त्यतिदेखि नतिर्नु भएको 186 जना भने 30 महिनादेखि 34 महिनासम्म चाहिँ 552 जना हुनुहुन्छ। अझै हाम्रो 2 करोडभन्दा माथि चाहिँ हामीले बक्यौता उठाउन बाँकी छ।
ल पत्रकार साथीहरूलाई एकदम
सोधिहालौँ ल, त्यो 2923 जनाको लागि अब के हुन्छ? फेरि यस्तै
अब यस्तो छ, अब यस्तो छ है। अब हामी उहाँहरूलाई हामी सायद अब खानेपानी व्यवस्थापन बोर्डबाट निर्णय गरेर अब यो यति छुट दिँदा पनि यति एक महिनाको अवसर दिनु भएन भने हामी सायद धारा काट्ने हाम्रो शाखा सक्रिय हुन्छ कि जस्तो लागेको छ। किनभने हामीले यो अवसर दिँदाखेरि त्यो उसलाई सदुपयोग नगरिसकेपछि चाहिँ अब हामीले त्यतिकै खानेपानी दिइराख्न छोडिराख्न त सकिएन। हेर्नुहोस्, धरानको यो चाहिँ अभावलाई व्यवस्थापन गर्ने धरानका नागरिक यत्रो अहोरात्र लागिराख्नु भएको छ होइन। यस्तो सन्दर्भमा त्यो काम त गर्नु भएन नि त भनेर हामी चाहिँ लागिरहेछौँ। सायद हाम्रो त्यो शाखा अब सक्रिय हुन्छ कि हुनुपर्छ।
धारा काटिन्छ। यो तिनवटा बोरिङको चाहिँ निर्माण सम्पन्न भएर हस्तान्तरण कार्यक्रम भयो।
अहिले आज विधिवत रूपमा अब अस्ति जङ्गलमा हामी अस्ति हामीले चाहिँ 10 महिना 22 गते जङ्गलमा गयौँ, त्यहाँ हेऱ्यौँ, चलायौँ, अनि हामीले त्यहाँदेखि त्यो सेन्ट्रल पोइन्टमा हामीले जोड्यौँ। त्यस पछाडि वैशाख कति गते हामीले त्यो
सेन्ट्रिफ्युगल पम्प
सेन्ट्रल फिभर पोइन्ट हामीले जडान गऱ्यौँ, त्यहाँदेखि सञ्चालन गऱ्यौँ। आज विधिवत हस्तान्तरण गयो, के अरे विधिवत हस्तान्तरण गऱ्यौँ।
त्यसको चाहिँ जस्तो कति बजेट चाहिँ निर्माण सम्पन्न भएर कति बजेट चाहिँ
सरले भन्नुहुन्छ।
त्यो भनिदिनु होला
लाग्यो भन्नु छ।
अब यसमा चाहिँ हाम्रो दुई चरणको ठेका थियो। पहिलो तिनवटा बोरिङ को लागि चाहिँ हाम्रो 1,45,32,537 रुपियाँको चाहिँ कार्य सम्पन्न हुँदाखेरि हामीले तिनवटा बोरिङको भुक्तानी गऱ्यौँ भने पछिल्लो चरणको यो जुन हाम्रो इलेक्ट्रोमेकानिकलको आइटमहरू थियो त्यसको लागि चाहिँ अहिले हाम्रो भेरिएसन पछिको फाइनल बिल चाहिँ 2,98,51,662 रुपियाँको चाहिँ यो पछिल्लो काम हो। यसरी पहिलो चरणको 1 करोड 45 लाख र पछिल्लो चरणको 2 करोड 98 लाख गरेर यो सबैको कार्यको आजको हस्तान्तरण प्रक्रिया हो।
ल। यो अब आफ्नो नयाँ कार्यकालमा बोर्डको अध्यक्ष हुने बित्तिकै 51 लाख लिटर पानी थपिएछ होइन हजुर? ल बधाई छ हामीलाई होइन हजुर?
बोर्डको अध्यक्ष यही होइन र?
जस्तै ई सेवाबाट होइन पे गरेको हुन्छ नि, बाँकी देखेको छ भनेर भन्नुभएको थियो होइन बिल काउन्टरमा। अनि मैले तिरिसकेको ई सेवाबाट भन्दाखेरि यहाँ देखाएन भनेर भन्नुभएको थियो होइन। अनि त्यो भएर नि राजेश सरलाई सोधेको, त्यो चाहिँ कसरी त्यस्तो हुन सक्ने जान्छ होला?
सुन्नु न, सफ्टवेयरमा कहिलेकाहीँ त्यस्तो समस्या हुन सक्ला होइन। त्यो यदि त्यस्तो खाले कुरो यहाँ हामी कहाँ आउने साथ हामी त्यो सफ्टवेयर निर्मातालाई पनि सम्पर्क गरेर त्यो रेक्टिफाई गरेका छौँ। किनभने हजुर हामी सबैलाई थाहा छ, हाम्रो सफ्टवेयर कहिलेकाहीँ माथि बिग्रियो भने यहाँबाट तिरेको पनि देखाउँदैन। त्यस्ता खाले समस्या सामान्य समस्या छन्, तर त्यो समस्या हामीले निराकरण गरेका छौँ।
ल म अन्तिम बोलेर सकिदिउँ। ल सम्पूर्ण पत्रकार साथीहरू अन्तिम है फेरि। ल एकछिन ल, हेलो रोहितजी, म अन्तिम बोल्छु, यति बोलौँ है आजको चाहिँ अहिलेको। मैले अन्तिम बोलेर यो हाम्रो विशेष गरेर 51 लाख लिटर पानी धरानको खानेपानी व्यवस्थापन बोर्डको संरचनामा योगदान गर्ने प्रदेश सरकार, तत्कालीन त्यो सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू, यो प्रोसेसमा सहयोग गर्नुहुने प्रदेशका मान्यज्यूहरू, अन्य राजनीतिक दलका व्यक्तित्वज्यूहरू, समग्र धरानवासीज्यूहरूलाई म विशेष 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 गरेर धन्यवाद दिन चाहन्छु। र यसको सहजीकरण, यसको व्यवस्थापन, यो योजना सम्पन्न गर्ने भूमिका निर्वाह गर्ने हाम्रो चाहिँ इटहरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीका प्रमुख इटहरीको टिम, अनि हाम्रो चाहिँ हाम्रो केडिजी जो निर्माण कम्पनी जो उहाँले 2 वर्षसम्म विभिन्न किसिमको हन्नर, विभिन्न किसिमको अवस्था भोग्दै यो कार्य सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्ने हाम्रो केडिजीलाई पनि म धरान खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र हामी भाग्यमानी छौँ, हाम्रो कार्यकालमा कम्तीमा 51 लाख लिटर पानी एकैपटक होइन चाहिँ खोल्न पाउँदा, धरानी नागरिकलाई प्रवाह गरेर सेवा गर्न पाउँदा मलाई पनि गर्व लागेको छ। र यसका निम्ति यो अवसर जुटाइदिनु हुने सबै सबै तबकाहरूलाई चाहिँ मैले हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँछु। हस्, thank you, धन्यवाद।